नमस्कार सम्पूर्णमा, म आचार्य टीकाराम पौडेल। हाम्रो सम्मुखमा कार्तिक महिना प्रारम्भ हुँदैछ र कार्तिक महिनामा विशेष दीपदानको महत्त्व रहेको छ, आकाश दीपको महत्त्व रहेको छ र कार्तिक स्नानको विशेष महत्त्व रहेको छ, कार्तिक महात्म्य श्रवणको विशेष महत्त्व रहेको छ। कार्तिक महिना भनेको चाहिँ विशेष चतुर्मासको अन्तिम महिना पनि हो, चतुर्मास व्रतको चाहिँ अन्तिम महिना पनि हो र यस महिनामा दीपदानको विशेष महत्त्व रहेको छ र यसै महिनामा विशेष पर्वहरू पनि पर्ने गर्छन्। यमपञ्चक भाइटिकाका ती 5 दिनहरू पनि यसैमा पर्छन्। यसै प्रकारले चाहिँ ठुली एकादशी भनेर हरि बोधिनी एकादशी, जो ठुली एकादशी भन्छौँ हामीले, यो एकादशी पनि यसैमा पर्ने, गोपाष्टमी पनि यसैमा पर्ने र विशेष अनि कार्तिक वैकुण्ठ चतुर्दशी व्रत पनि यसैमा पर्ने। यो विशेष चतुर्मास व्रत समाप्तिको विशेष महिना रहेको हुनाले हामीले 4 महिनासम्म व्रत गर्न सकेनौँ तर पनि केही छैन, एक महिना विशेष व्रत गऱ्यौँ भने पनि विशेष फल हामीलाई मिल्छ। त्यो पनि सक्दैनौँ भने कार्तिक महिनामा तुलसी पूजाको विशेष महत्त्व र दीपदानको विशेष महत्त्व रहेको हुनाले यो कार्तिक महिनामा सबैले घरमा चाहिँ दीपदान, सायंकालमा दीपदान र प्रातःकालमा तुलसीको पूजा अवश्य गरौँ। यसबाट चाहिँ सबैमा भगवानको विशेष आशीर्वाद रहनेछ र जीवन मङ्गलमय एवं शरीर स्वस्थ रहनेछ, सम्पूर्ण परिवारमा भगवानको विशेष कृपा रहनेछ। त्यसै कारण आउनुहोस् जानौँ यो कार्तिक मास दीप दानको समय कहिलेबाट सुरु हुँदैछ र कहिलेबाट रहनेछ, यस महिनामा हामीले के गर्ने के नगर्ने र के गर्यौँ भने हामीलाई भगवानको उत्तम आशीर्वाद प्राप्त हुन्छ त जानौँ। आउनुहोस्, यही असोजको 21 गते मङ्गलबार उदयमा पूर्णिमा रहेको छ। यसै दिनदेखि यो अक्टोबर 7 तारिक रहेको छ। मङ्गलबार असोज 21 गते अक्टोबर 7 तारिकबाट चाहिँ कार्तिक स्नान आकाश दीपदान आरम्भ हुँदैछ। हेर्नुहोस्, यस दिनदेखि हामीले एउटा आकाशमा एउटा चाहिँ बत्ती बालिदिने मान्छौँ। अब आकाशमा बत्ती कसरी बाल्ने भन्नु होला। हेर्नुहोस्, तुलसीको मठको नजिकै एउटा चाहिँ बाँस गाड्ने र त्यो बाँसमा चाहिँ माथिपट्टि चाहिँ दीप बाल्ने चाहिँ एउटा चाहिँ बनाउने टोक्रो जस्तो, अनि तल अनि एउटा चाहिँ टोकरीमा तल बत्ती बालेर त्यो टोकरीलाई रस्सीले बाँधेर माथि लगेर चाहिँ झुन्नाइदिने। यसरी हामीले चाहिँ दीपदान, आकाश दीपदान गर्न सक्छौँ। यदि हजुरले यो गर्न सक्नु भएन भने पनि के गर्न सक्नुहुन्छ त भन्दा कार्तिक महिनामा प्रत्येक दिन बिहान सके गङ्गा जलले, नसके घरमै जे जस्तो अवस्थामा छौँ त्यस्तै प्रकारले स्नान गर्ने र बिहान उठिसकेपछि भगवान् शालिग्राम, यसलाई दामोदर मास पनि भनिन्छ। हेर्नुहोस्, भगवान् शालिग्रामको विशेष अर्चना गर्ने सकिन्छ। पाद्य अर्घ्य आचमनी पञ्चामृत शुद्ध जल, दुध दही घिउ चिनी मह अनि सक्खर इत्यादिले फेरि शुद्ध जलले स्नान गराएर चन्दन अक्षता फुलहरू जौतिलका अक्षताहरू अनि तुलसी पत्रहरू अर्पण गरेर विशेष पूजा गर्ने। सकिँदैन भने केवल जलले भगवानको स्नान गराएर भगवानलाई जौतिलका अक्षता तुलसी दल अर्पण गर्ने, धूपदीप नैवेद्यहरू भगवानलाई अर्पण गर्ने। अनि तुलसीको विशेष पूजा गर्ने, हाम्रो तुलसीको मठमा गएर तुलसीलाई स्नान गराउने, तुलसीको जल पान गर्ने, तुलसीको विशेष चन्दन अक्षता फुल धूपदीप नैवेद्यका साथमा तुलसी माताको यसरी पूजा गर्ने। र सायंकालमा तुलसीको माथि चाहिँ सकिँदैन भने तुलसीकै मठमा के गर्ने त भन्दा एउटा बत्ती बालिदिने, तेलको होस्, तोरीको तेल अथवा तिलको तेल अथवा घिउको जे को हुन्छ त्यो बत्ती चाहिँ कार्तिक महिनामा चाहिँ बाली, कार्तिक महिनाभरि पहिलो दिनदेखि 21 गते अक्टोबर 7 तारिकबाट प्रारम्भ गरेर प्रत्येक दिन भगवान दामोदरको पूजा, तुलसीको पूजा अनि तुलसीको मठमा चाहिँ दीपदान गर्ने। हेर्नुहोस्, यसरी चाहिँ यो दिनबाट हामीले प्रारम्भ गरेको कार्तिक कृष्ण पक्षभरि पुरै गर्ने अनि शुक्ल पक्षमा पनि पुरै गरेर शुक्ल पक्षको पूर्णिमा कार्तिक पूर्णिमा 19 गते बुधबारको दिन परेका छन्। यस दिन चाहिँ कार्तिक स्नान समाप्ति चतुर्मास समाप्तिको दिन रहेको छ। यस दिनसम्म चाहिँ यो कर्म गर्ने। हेर्नुहोस्, अनि यो दिन सकिन्छ भने घरमा हवन इत्यादि गराउने, भगवानका चाहिँ भागवत पाठ इत्यादि गराउने, गीताको पाठ इत्यादि गर्ने। सकिँदैन भने पनि यस दिन चाहिँ व्रतको समाप्ति गर्ने, कन्यालाई चाहिँ तिलक इत्यादि लगाइदिने, पूर्ण पात्र इत्यादि गर्ने। हेर्नुहोस्, यो कार्तिकको महिनामा भगवत गीताको विशेष अथवा भागवतको विशेष पाठ गर्न सक्नुहुन्छ भने अति उत्तम। त्यो सक्नुहुन्न भने प्रत्येक दिन कमसेकम एक माला ओम नमो भगवते वासुदेवाय यस मन्त्रको चाहिँ जाप गर्नुहोला। यस मन्त्रको जाप गर्नाले चाहिँ भगवान दामोदर भगवान नारायणको विशेष कृपा प्राप्त हुन्छ। यस्ता प्रकारले हजुरहरूले कार्तिक महिनाभरि दीपदान गर्ने, सायंकालमा प्रत्येक दिन तुलसीको मठमा, अनि बिहान चाहिँ दामोदर भगवानको पूजा, तुलसीको पूजा गर्ने, अनि कार्तिक शुक्ल पक्ष एकादशीको दिन तुलसीको विवाह पनि विधिपूर्वक गरिदिने। यस्तो प्रकारले यो कार्तिक सकिन्छ भने व्रतै गर्ने, एक शाख खाएर, सकिँदैन भने पनि शुद्ध सात्विक भोजन गरेर यस्ता प्रकारले यो कार्तिक महिनामा तुलसीको उपासना, नारायणको उपासना, ओम नमो भगवते मन्त्र जाप र आकाश दीपदान गर्नुभयो भने भगवानको उत्तम कृपा प्राप्ति तपाईलाई हुनेछ, यसमा कुनै पनि संशय छैन। सोही प्रकारको सुख शान्ति सौभाग्य वृद्धि हुनेछ भन्दै यस श्रृङ्खलाबाट ओझेल पर्छु। ओम नमो भगवते वासुदेवाय।